कोनिचिवा मिनासान, ओ गेन्की देसका? सन्चै हुनुहुन्छ? हजुरहरूलाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। हजुरहरूले यो भिडियो चाहिँ एकदमै अन्तिमसम्म मजाले हेरिदिनु होला र मजाले गाम्बाते कुदासाई मिनासान। मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मजाले ठुलो भोइस निकालेर पढ्नु होला है त साथीहरू। अब सुरु गरौँ। सुरुमा छ ओहायो गोजाइमास। ओहायो गोजाइमास भनेको गुड मर्निङ है साथीहरू। ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेको गुड मर्निङ। गुड मर्निङलाई ओहायो गोजाइमास भनिन्छ। अथवा यो चाहिँ जति बेला पनि भेट्दाखेरि, भेट कम्पनीतिर पुग्दाखेरि, बेलुका पुग्यो भने ओहायो गोजाइमास भन्नुपर्दछ साथीहरू। अर्को रहेको छ कोन्निचिवा। यो चाहिँ कोन्निचिवा भनेको आइसियाचुभित्रै पर्छ। यो पनि दिउँसोको नमस्कारहरूलाई कोन्निचिवा भनेर सम्बोधन गर्ने गरिन्छ। यो चाहिँ आइसाचु नै हो। कोन्निचिवा, कोन्निचिवा भनेको नमस्कार है साथीहरू। कोन्निचिवा, ओहायो गोजाइमास पछि कोन्निचिवा आउँछ रेगुलरली भन्दा। अर्को रहेछ कोनबानवा। कोनबानवा भनेको गुड इभिनिङ। कोनबानवा, कोनबानवा भनेको गुड इभिनिङ है साथीहरू। यो चाहिँ बेलुका पखलाई, बेलुका पख आइसियाचु गर्ने क्रममा भनिन्छ कोनबानवा। कोनबानवा भनेको बेलुकाको गुड इभिनिङ। अब अर्को रहेको छ ओयासुमिनासाई। गुड नाइटलाई ओयासुमिनासाई भनिन्छ साथीहरू। यो चाहिँ बेसिकली पनि जान्नै पर्छ सबैजनाले। ओयासुमिनासाई, ओयासुमिनासाई भनेको गुड नाइट। यस्तो आइसियाचुहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू, ओयासुमिनासाई। अर्को रहेको छ आरिगातो गोजाइमास, धन्यवाद, thank you भन्दाखेरि कसैले केही कुरा हेल्प गरिदियो अथवा केही सहयोग गरिदिँदाखेरि आरिगातो गोजाइमास भन्नुपर्छ है साथीहरू। अनि त्यसलाई thank you भनेर भने हुन्छ, आरिगातो गोजाइमास। अब यसको आरिगातो गोजाइमासको रिप्लाई चाहिँ दौ इतासिमासिते हुन्छ है साथीहरू, दौ इतासिमासिते। यो चाहिँ कसैले आरिगातो गोजाइमास भन्यो भने दौ इतासिमासिते, you're welcome भन्नुपर्छ है साथीहरू। यो चाहिँ दुइटा एकदमै इम्पोर्टेन्ट छ, जानिरहनु होला। अर्को रहेको छ सुमिमासेन। सुमिमासेन भनेको एक्सक्युज मी, सरी भन्दाखेरि सुमिमासेन। कसैलाई च्योत्तो सुमिमासेन भन्दा एकछिन, एकछिन भन्दा सुमिमासेन भन्नुपर्छ है साथीहरू। सरी, एक्सक्युज मी भन्दाखेरि सुमिमासेनको प्रयोग हुन्छ साथीहरू। अर्को रहेको छ सिचुरेसिमास। सिचुरेसिमास भनेको चाहिँ यो चाहिँ कसैको नयाँ घर अथवा काहीँ कक्षा कोठाहरूतिर इन्ट्री गर्ने बेला अथवा त्यति बेला बोलिने शब्द हो। यो चाहिँ सिचुरेसिमास भनेर एक्सक्युज मी भनेर भित्र छिर्ने भन्नुपर्दछ साथीहरू है। अर्को रहेको छ हाई। यो पनि हाई भनेको चाहिँ यस, हजुर भन्ने हुन्छ। यो चाहिँ यो पनि आइसाचुभित्रै पर्छ हाई। इए, इए भनेको नो है साथीहरू। नोलाई इए, होइन भन्दाखेरि इए हुन्छ। सायोनारा, सायोनारा भनेको बाई बाई, गुड बाई भन्दाखेरि सायोनारा भन्नुपर्छ है साथीहरू। कोही बेला छुट्ने बेलामा सायोनारा भन्दाखेरि त्यो चाहिँ सायोनारा भनेको बाई बाई हुन्छ। सुकिदेस, सुकिदेस भनेको मन पर्नु, मलाई मनपर्छ भन्दाखेरि सुकिदेस भनिन्छ। सुकिदेस भनेको चाहिँ मन पर्नु है साथीहरू। अर्को रहेको छ मन नपर्नुलाई किराइदेस। किराइदेस, किराइदेस भनेको चाहिँ मन नपर्नु है साथीहरू। किराइदेस, किराइदेस भनेको चाहिँ मन नपर्नु। अर्को रहेको छ च्योत्तो मात्ते कुदासाई भनेको एकैछिन पर्खनुहोस्। च्योत्तो मात्ते कुदासाई, च्योत्तो मात्ते कुदासाई भनेको एकैछिन पर्खनुहोस् भन्दाखेरि यो भन्नुपर्छ है साथीहरू। कहाँबाट आउनुभयो भन्दाखेरि दोको कारा किमासिता। कहाँबाट आउनुभयो भन्दाखेरि दोको कारा किमासिता, यसरी भन्नुपर्छ है साथीहरू। दोको कारा किमासिता, कहाँबाट आउनुभयो। यसको रिप्लाई रहेको छ नेपारु कारा किमासिता। नेपारु कारा किमासिता भनेको नेपालबाट आएको। नेपारु चाहिँ काताकानामा हुन्छ साथीहरू, नेपाल। नेपारु कारा किमासिता, नेपालबाट आएको हो, यसरी रिप्लाई दिने। अर्को रहेको छ निहोनगोगा हानासेमास्का। निहोनगोगा हानासेमास्का भनेको जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेर भनिरहेछ। निहोनगोगा हानासेमास्का भनेर कसैले क्वेसन सोध्यो भने यसको रिप्लाई रहेको छ हाई निहोनगोगा सुकोसी देखिमास भनेको म चाहिँ जापानिज भाषा हल्का बोल्न सक्छु भन्न सकिन्छ। हजुर, जापानिज भाषा हल्का बोल्न सक्छु। हाई निहोनगोगा सुकोसी देखिमास, यसरी रिप्लाई दिनुपर्छ है साथीहरू। हाई निहोङ्गोगा सुकोसी देखिमास, म जापानिज भाषा हल्का बोल्न सक्छु, यसरी भन्ने है साथीहरू। अर्को रहेको छ सोनो खाबान नो नेदान वा इकुरा देशका, त्यो झोलाको मूल्य चाहिँ कति हो भनेर सोध्नु पर्दा हामीले यो शब्द युज गर्नुपर्दछ। सोनो खाबान नो नेदान वा इकुरा देशका भनेर सोध्नु पर्दछ। यो भनेको चाहिँ तपाईँको त्यो झोलाको मूल्य कति हो भनेर सोधेको है साथीहरू। र यसको उत्तर रहेछ कोनो खाबान नो नेदान वा निसेन देश भनेको 2000 हो। यो झोलाको प्राइस चाहिँ 2000 हो भन्दाखेरि यो कोनो खाबान नो नेदान वा निसेन देश यसरी भन्नुपर्छ है साथीहरू, 2000 पर्यो भनेर भन्दा। अर्को रहेको छ नाचुनो रेन्क्यु वा डौ देशका। नाचु भनेको चाहिँ गर्मी बिदा है साथीहरू, गर्मी हो। रेन्क्यु भनेको चाहिँ लामो बिदा, लामो बिदालाई रेन्क्यु भनिन्छ। नाचुनो रेन्क्यु वा दौ देशका, गर्मीको लामो बिदामा के गर्नुहुन्छ भनेर क्वेसन कसैले सोध्यो भने नाचुनो रेन्क्यु वा दौ देशका भनेर आउँछ है साथीहरू। यसलाई एकदम ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। अब यसको रिप्लाई रहेको छ इरु इरुना तोकोरो वा आसोबिमास। अब तपाईँ कहाँ घुम्न जानुहुन्छ भने इरु इरुना तोकोरो वा आसोबिमास, विभिन्न ठाउँहरू घुम्न जान्छु। अथवा इरु इरुना तोकोरो वा आसोबिमास बाहेक अरू के के गर्न चाहन्छु त्यो मजाले सेन्टेन्स बनाएर भन्नु होला। इरु इरुना तोकोरो वा आसोबिमास भनेको विभिन्न ठाउँ चाहिँ घुम्न जान्छु भनेर यसरी रिप्लाई दिनु। अर्को रहेछ केसा वा नानी सिमासिताका, आज बिहान चाहिँ के गर्नुभयो। यो केसा आएपछि जहिले पनि पास्ट हुन्छ साथीहरू। केसा वा नानी सिमासिताका, बिहान चाहिँ के गर्नुभयो भनेर सोधिरहेको छ। केसा जहिले पनि पास्टमा हुन्छ, एकदम ख्याल गर्नुहोला साथीहरू, आज भनेर हुँदैन। अनि यसको रिप्लाई रहेको छ केसा वा गाक्को ए इकिमासिता भनेको बिहान चाहिँ कहाँ गएछु, गाक्को गएछु, म स्कुल गएछु अथवा इन्स्टिट्युट जहाँ पढ्न जानुहुन्छ त्यहाँ केसा वा गाक्को ए इकिमासिता, म चाहिँ स्कुल पढ्न गएँ, यसरी रिप्लाई दिनुहोला साथीहरू। जहाँ जानुभयो त्यहीँ त्यसको रिप्लाई दिनुहोला। अर्को रहेको छ ओमाची कुदासाई। ओमाची कुदासाई भनेको कृपया पर्खनुहोस्। ओमाची कुदासाई है साथीहरू, कृपया पर्खनुहोस्लाई ओमाची कुदासाई भन्नुपर्छ है साथीहरू। यो पनि एकदमै इम्पोर्टेन्ट छ, ओमाची कुदासाई। अर्को रहेको छ आनातावा दोकोनी इमास्का, तपाईँ कहाँ हुनुहुन्छ। आनातावा दोकोनी इमास्का, जस्तै अहिले साथीलाई सोद्धाखेरि आनातावा दोकोनी इमास्का भनेर सोध्नु पऱ्यो भने यो क्वेसन यसरी सोध्नुपर्छ साथीहरू। आनातावा दोकोनी इमास्का भनेर सोधेपछि यसको रिप्लाई रहेको छ वातासी वा सुपानो मायनी इमास, अथवा जे हजुर जहाँ बस्नु भइरहेछ त्यही भन्दा हुन्छ। म चाहिँ अहिले सुपर मार्केट अगाडि छु भन्दाखेरि वातासी वा सुपानो मायनी इमास, म चाहिँ अहिले सुपर मार्केटको अगाडि छु भनेर रिप्लाई दिने। अर्को रहेको छ आनाताहा दोकोनी सुन्डे इमास्का, तपाईँ कहाँ बस्नुहुन्छ भनेर यो क्वेसन झन् एकदमै बिबिआई छ साथीहरू, ठुलो भोइस निकालेर पढ्नु। आनाताहा दोकोनी सुन्डे इमास्का, तपाईँ कहाँ बस्नुहुन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू झन्। यसको रिप्लाई रहेको छ वातासी वा काठमाडौँ नि सुन्डे इमास भनेको म चाहिँ काठमाडौँ बस्छु, काठमाडौँमा बस्छु, बस्दैछु, बस्छु भनेर भन्ने वातासी वा काठमाडौँ नि सुन्डे इमास, अहिले चाहिँ म काठमाडौँ बस्दैछु, यसरी हो है साथीहरू। वातासी वा काठमाडौँ नि सुन्डे इमास। अब अर्को रहेको छ आनातावा इमा दोको दे नान्यो इमास्का भनेको अहिले तपाईँ के गर्दै हुनुहुन्छ, कहाँबाट के गर्दै हुनुहुन्छ भन्दाखेरि आनातावा इमा दोको दे नान्यो इमास्का भनेर क्वेसन आउँछ साथीहरू। यसको उत्तर रहेछ वातासी वा इमा गाक्को दे निहोङ्गो बेन्क्यो सिमास, म चाहिँ अहिले इमा भनेको अहिले साथीहरू, गाक्को दे निहोङ्गो बेन्क्यो सिमास भनेको म चाहिँ अहिले जापानिज भाषा स्कुलबाट पढ्दैछु भनेर यसरी रिप्लाई दिने है साथीहरू। अर्को रहेको छ आनातावा नानियो ताबेताई देशका, आनातावा नानियो ताबेताई देशका भनेको तपाईँ के खान चाहनुहुन्छ, यसरी क्वेसन कसैले सोध्यो भने आनातावा नानियो ताबेताई देशका भनेर आउँछ है साथीहरू। तपाईँ के खान चाहनुहुन्छ भनेर यसको उत्तर रहेको छ वातासी वा मोमो हो ताबेताई देश भनेको म चाहिँ मोमो खान चाहन्छु। वातासी वा मोमो हो ताबेताई देश भनेको म चाहिँ मोमो खान चाहन्छु, यसरी रिप्लाई दिनु है साथीहरू। वातासी वा मोमो हो ताबेताई देश, म चाहिँ मोमो खान चाहन्छु, यसरी। अर्को रहेको छ आनाता नो सिगोतो ओवारिमासिताका भनेर क्वेसन आयो भने तपाईँको काम सकाउनु भयो त भनेर कसैले सोध्यो भने आनाता नो सिगोतो ओवारिमासिताका, यो चाहिँ पास्टमा हुन्छ साथीहरू। जहिले पनि तपाईँको काम सकाउनु भयो त भनेर क्वेसन आयो भने आनाता नो सिगोतो ओवारिमासिताका, यसरी क्वेसन आउँछ है साथीहरू। अब यसको रिप्लाई रहेको छ, राम्रोसँग हेर्नु होला साथीहरू। हाई ओवारिमासिता भनेको हजुर सकाएँ, हाई ओवारिमासिता यसरी रिप्लाई दिने है साथीहरू। हाई ओवारिमासिता हजुर सकाएँ, ओवारिमासिता, ओवारिमासिता भनेको सकाउनु सकियो भन्दाखेरि। अर्को रहेको छ सुकोसी आरिमास भनेको थोरै बाँकी छ भनेर रिप्लाई दिनु पऱ्यो भने सुकोसी आरिमास यसरी दिनु होला है साथीहरू। सुकोसी आरिमास थोरै बाँकी छ, सुकोसीले चाहिँ थोरै भन्ने जनाउँछ, थोरै बाँकी छ भन्दा सुकोसी आरिमास। इए मादा देश भनेको अझै बाँकी छ भन्दा नि यसरी नै रिप्लाई दिन सकिन्छ, इए मादा देश भनेर भनिन्छ, यो पनि रिप्लाई नै हो। अर्को रहेको छ दोनो गुराई जिखानगा खाखारिमासका, कति समय जति लाग्छ त भनेर कसैले क्वेसन सोद्धाखेरि अथवा आफूले सोद्धाखेरि दोनो गुराई जिखानगा खाखारिमासका भनेर सोध्नुपर्छ है साथीहरू। दोनो गुराई जिखानगा खाखारिमासका भने कति समय जति लाग्छ त भनेर क्वेसन आयो भने यसको रिप्लाई रहेछ नि जिखान गुराई खाखारिमास भनेको 2 घन्टा जति लाग्छ। नि जिखान नि जिखान नि गुराई ए नि जिखान गुराई खाखारिमास यसरी 2 घन्टा जति लाग्छ भनेर भन्ने है साथीहरू। नि जिखान गुराई खाखारिमास, गुराईले लगभग भन्ने जनाउँछ यहाँ, जति लाग्छ नि जिखान गुराई खाखारिमास 2 घन्टा जति लाग्छ। अर्को रहेको छ आनातावा इमा नान्नी ओ सित्ते इमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर क्वेसन आउँछ है साथीहरू। आफूले पनि सोध्नु कसैलाई यस्तो खालको आउँछ, आनातावा इमा नान्नी ओ सित्ते इमासका भन्यो भने तपाईँ अहिले के गर्दै हुनुहुन्छ, ते फर्म प्लस इमासकाले के गर्दै हुनुहुन्छ भन्ने आउँछ। अनि वातासी वा इमा रेउरी हो चुकुत्ते इमास भनेको म चाहिँ अहिले खाना बनाउँदैछु। वातासी वा इमा रेउरी हो चुकुत्ते इमास अथवा जे गर्दै हुनुहुन्छ त्यही भन्नु होला। म चाहिँ अब खाना बनाउँदै रहेको छु, इक्जाम्पल वातासी वा रेउरी हो चुकुत्ते इमास भनेर भन्ने, यसरी रिप्लाई दिने, म अहिले खाना बनाउँदैछु भनेर भन्दा। चिची वा साइकिन नान्नी ओ सित्ते इमासका, बुबा चाहिँ आजभोलि के गर्नुहुन्छ। साइकिन भनेको चाहिँ आजभोलि है साथीहरू, चिची भनेको बुबा, चिची वा साइकिन नान्नी ओ सित्ते इमासका, बुबा चाहिँ आजभोलि के गर्नुहुन्छ भनेर क्वेसन कसैले सोध्नुभयो भने तपाईँलाई चिची वा साइकिन नान्नी ओ सित्ते इमासका भनेर आउँछ है साथीहरू। यसको एन्सर रहेछ चिची वा साइकिन खाइस्यादे हाताइते इमास, हाताइते इमास भनेको बुबा चाहिँ आजभोलि कम्पनीमा काम गर्नुहुन्छ भनेर, आजभोलि कम्पनीमा काम गर्नुहुन्छ भनेर भन्ने साथीहरू। चिची वा साइकिन खाइस्यादे हाताइते इमास गर्दै हुनुहुन्छ, कम्पनीमा काम गर्नुहुन्छ। अर्को रहेछ आनातानो तोमोदाची वा दोन्ना हितो देशका, आनातानो तोमोदाची वा दोन्ना हितो देशका, तपाईँको साथी चाहिँ कस्तो प्रकारको हुनुहुन्छ भनेर कसैले क्वेसन सोध्यो, आनातानो तोमोदाची वा दोन्ना हितो देशका, तपाईँको साथी चाहिँ कस्तो प्रकारको हुनुहुन्छ, यसरी आउँछ है साथीहरू। यसको रिप्लाई रहेछ वातासी नो तोमोदाची वा यासासी तो माजिमेना हितो देश भनेको मेरो साथी चाहिँ मिलनसार र मेहनती हुनुहुन्छ भनेर यसरी रिप्लाई दिन सकिन्छ साथीहरू। वातासी नो तोमोदाची वा यासासी तो माजिमेना हितो देश, यसरी रिप्लाई दिन सकिन्छ। मेरो साथी चाहिँ मिलनसार र मेहनती छ भनेर भन्ने है साथीहरू। अर्को रहेको छ इए, इए भनेको घर है साथीहरू, उची भनेको चाहिँ आफ्नो घर, अब इए भनेको घर हो। इए नि चुकी मासिताका घर पुग्नु भयो त भनेर क्वेसन सोद्धा इए नि चुकी मासिताका, उची नि चुकी मासिता जुन पनि युज गर्न सक्नुहुन्छ। अनि यसको रिप्लाई रहेछ हाई इमा चुइता तोकोरो देश भनेको हजुर भर्खरै पुगेँ भन्दाखेरि हाई इमा चुइता तोकोरो देश, भर्खरै पुगेँ भनेर यसरी रिप्लाई दिनु होला। हाई इमा चुइता तोकोरो देश, हजुर भर्खरै पुगेँ भन्दाखेरि हाई इमा चुइता तोकोरो देश यसरी भन्ने। सँगै जाने होइन र भन्दाखेरि इस्यौनी इक्खाका देशका, सँगै जाने होइन र इस्यौनी इक्खाका देशका, इक्खाका देशका यसरी भन्ने साथीहरू। इस्यौनी इक्खाका देशका भनेको सँगै जाने होइन र भनेर कसैले भन्यो अथवा आफूले भन्दाखेरि इस्यौनी इक्खाका देशका भनेर क्वेसन गर्ने है साथीहरू। यसको रिप्लाई रहेको छ ओसाकिनी दौजो, हजुर पहिले जानुहोस्। अब जस्तै मेरो काम सकिएको छैन, उसले जाउँ भनेर इन्भाइट गरिरहेको छ भने यसमा उत्तर दिने चाहिँ ओसाकिनी दौजो, हजुर अगाडि जानुहोस् भन्दाखेरि यसरी भन्ने है साथीहरू। ओसाकिनी दौजो यसरी हजुर जाँदै गर्नुहोस् अथवा हजुर अगाडि जानुहोस् भनेर रिप्लाई दिन पनि सकिन्छ है साथीहरू। अर्को रहेको छ सबैजना सँगै हुनुहुन्छ भन्दाखेरि मिन्नासामा इस्यौनी देमास ए देशका, इस्यौनी देशका, सबैजना सँगै हुनुहुन्छ भन्दाखेरि मिन्नासामा इस्यौनी देशका भनेको सबैजना सँगै हुनुहुन्छ भनेर कसैले क्वेसन सोध्यो अथवा आफूले सोध्नु पर्दाखेरि मिन्नासामा इस्यौनी देशका, यो चाहिँ सामा भनेर पोलाइटमा छ। यसरी क्वेसन आयो भने चाहिँ हाई सौदेश भनेको हजुर हो सँगै छौँ भन्दाखेरि हाई सौदेश भनेर यसरी रिप्लाई पनि दिन सकिन्छ। हाई सौदेश भनेको हजुर हो भनेर, हो सँगै छौँ, हाई सौदेश भनेर यसरी रिप्लाई दिन सकिन्छ। अथवा इए हितोरी देश भनेको होइन एक्लै छु भन्दा नि भयो। इए हितोरी देश एक्लै हुनुहुन्छ भने हाई इए हितोरी देश भनेको एक्लै छु, हितोरी देश, हितोरी देश भनेको चाहिँ एक्लै। अब अर्को रहेको छ आसिता वा यासुमी देशका भनेको भोलि छुट्टी छ त भनेर सोध्यो कसैले अथवा आफूले सोध्नु पर्यो भने आसिता वा यासुमी देशका भोलि छुट्टी छ त भनेर यसरी क्वेसन गर्न सकिन्छ साथीहरू। यसको रिप्लाई रहेको छ अब आसिता वा यासुमी देशकाको हाई सौदेश भनेको हजुर हो छ भन्दाखेरि हाई सौदेश हजुर हो भोलि छुट्टी छ भन्दा हाई सौदेश भन्न सकिन्छ, हाई सौदेश भनेर रिप्लाई दिन सकिन्छ। अथवा होइन भोलि छुट्टी छैन भनेर रिप्लाई दिँदाखेरि इए आसिता यासुमी वा ज्यारिमासेन भनेर यसरी दिनुपर्छ है साथीहरू।
पनि बजाइदिनु होला है त साथीहरू। अब सुरु गरौँ। एक नम्बरमा सुगु कित्ते कुदासाई, तुरुन्तै आउनुहोस्। सुगु कित्ते कुदासाई भनेको तुरुन्तै आउनुहोस् भनेर कसैले बोलायो भने सुगु कित्ते कुदासाई भनेर रिक्वेस्ट गर्छ है। ते फर्म प्लस कुदासाईले रिक्वेस्ट जनाउँछ है साथीहरू। अनि हाई सुमिमासेन, हस् क्षमा पाउँ हुन्छ। हाई सुमिमासेन अलि अब सुनेको छैन अथवा के गरिरहेको अवस्था आफूले छ भने झट्ट सुन्यो भने हाई सुमिमासेन, हस् क्षमा पाउँ ओके भनेको जस्तै हो साथीहरू। अनि नान्देशका किन होला भनेर यो क्वेसन पनि गर्न सक्नुहुन्छ। केही काम बुझ्नु भएन भने नान्देशका भनेर आफ्नो काम पनि बुझ्न सक्नुहुन्छ, के को लागि बोलाउनु भयो अथवा के को लागि हो भनेर। नान्देशका, नान्दे देशका, नान्दे देशका है साथीहरू, नान्दे के को किन होला भनेर यसरी बुझ्नु होला। सुगु कित्ते कुदासाई भनेर नि तुरुन्तै आउनुहोस् भनेर नि यस्तो रिप्लाई दिनु होला। अर्को दुई नम्बर रहेछ सोनो मोनो हो मोत्ते कित्ते कुदासाई। सोनो त्यो सामान चाहिँ, मोनो भनेको सामान है साथीहरू। सोनो मोनो हो मोत्ते भनेको बोकेर, कित्ते कुदासाई बोकेर मलाई दिनुहोस् भनेर, त्यो सामान मलाई दिनुहोस् भन्ने अवस्थामा भने सोनो मोनो हो मोत्ते कित्ते कुदासाई लिएर आउनुहोस् अथवा मलाई दिनुहोस् भन्दाखेरि यस्तो खालको जवाफ आउँछ साथीहरू। हाई वाखारीमासिता भनेर बुझेँ, हजुर बुझेँ भनेर हजुरले भन्न सक्नुहुन्छ है साथीहरू। हाई वाखारीमासिता। अर्को सानबानमा रहेको छ दोरे देशका कुन चाहिँ। अब कसैले त्यो सामान लिएर आइज भनेर नि दोरे देशका कुन चाहिँ सामान त अब आफू कन्फ्युज हुनु भने दोरे देशका कुन चाहिँ भनेर क्वेसन गर्न सक्नुहुन्छ। यो हजुरले नि युज गर्न सक्नुहुन्छ, अरूले नि अथवा भन्नेले नि दोरे देशका भनेर भन्न सक्छ। अनि सोनो हिदारी गावानी, हिदारी भनेको बायाँपट्टि है साथीहरू, हिदारी गावानी आरु मोनो कुदासाई, त्यो बायाँपट्टि भएको सामान दिनुहोस्। आरु मोनो कुदासाई भनेको त्यो बायाँपट्टि भएको सामान दिनुहोस्। अथवा उये सीता तल माथि जता भएको भयो भने त्यो सामान दिनुहोस् भनेर सोनो हिदारी गावानी आरु मनो कुदासाई अथवा सोनो मिगी गावानी आरु मनो कुदासाई, त्यो दायाँपट्टि भएको सामान दिनुहोस्। त्यसरी अब कुनै अब सिरोही सामान अथवा कुरै सामान कलर छुट्याएर यसरी पनि भन्न सकिन्छ साथीहरू। अर्को रहेको छ, अर्को योनबानमा रहेको छ कोनो निमोचुवा सुकुसी ओमोइदेश, यो सामान चाहिँ अलिकति गह्रौँको छ। तेचुदाते मोराइमासका, तेचुदाते भनेको सहयोग है, तेचुदाइमासको तेचुदाते ते फर्ममा लागेको छ यो। तेचुदाते मोराइमासका सहयोग गरिदिनुहुन्थ्यो कि भनेर यहाँ एउटा आशा जगाइराखेको छ। अनि रिप्लाईमा दिइरहेछ हाई स्याउ स्याउ ओमोची कुदासाई, हाई स्याउ स्याउ ओमोची कुदासाई, हुन्छ एकैछिन पर्खनुहोस् है त भनेर भन्नुपर्छ। अनि इमा किमास म आउँछु, इमा किमासले म आउँछु, एकछिनमा आउँछु भन्ने जनाउँछ है साथीहरू यसमा, यो सेन्टेन्समा। हाई स्याउ स्याउ ओमोची कुदासाई इमा किमास, एकछिनमा आउँछु। अर्को गोबानमा रहेको छ कोनो निमोचुवा आनो सुमिनी किचिन्तो ओइते कुदासाई, यो सामान त्यो कुनामा मिलाएर राख्नुहोस्। यस्तो अवस्था आदेश आयो भने कोनो निमोचुवा आनो सुमिनी किचिन्तो ओइते कुदासाई भनेर आउँछ साथीहरू। यो सामान त्यो कुनामा मिलाएर राख्नुहोस् भनेर आदेश आयो। रिप्लाईमा रहेको छ वातासी वा सुबेते नो निमोचु ओ सेरिसी ओएमासिता भनेको मैले सबै सामान मिलाएर राखेँ। ओएमासिता भनेको सकाएँ है साथीहरू, मिलाएर सकाएँ। सेरिसी ओएमासिता भनेको मिलाएर सकाएँ, यस्तो बुझ्नु साथीहरू। यो यसको अर्थ सेरिसी भनेको मिलाएर। अर्को रोकुबानमा रहेको छ इस्यौनी खाएरीमासेनका सँगै फर्किने होइन र, इस्यौनी सँगै खाएरीमासेनका फर्किने होइन र भनेर कसैले भन्यो भने साथीहरू हाई खाएरीमास्यौ हुन्छ फर्कौँ, हाई खाएरीमास्यौ यसरी यौँ फर्मले स्यौँ यौँ लाग्यो भने जाउँ अथवा गरौँ सपोर्टको कुरा नै हुन्छ साथीहरू। हाई खाएरीमास्यौ यसरी भन्न सकिन्छ है साथीहरू। आफ्नो साथीहरू अथवा आफूसँग मिल्ने नजिकको ऊबाट हाई खाएरीमास्यौ हुन्छ फर्कौँ भनेर भन्ने है साथीहरू। अथवा सुमिमासेन मादा ओआत्तानाई देश भनेको क्षमा चाहन्छु अझै सकिएको छैन काम भनेर यसरी भन्न सक्नुहुन्छ साथीहरू। मादा ओआत्तानाई देश भनेको नाइ देशले सकिएको छैन भन्ने बुझिन्छ साथीहरू। अर्को नानाबानमा रहेको छ सोरे देवा वातासी वा साखिनी इकिमास युक्कुरी कित्ते कुदासाई, उसो भए म जाँदै गर्छु बिस्तारै आउनुहोस्, यसरी भन्नु होला साथीहरू। ते फर्म प्लस कुदासाईले रिक्वेस्ट बिस्तारै आउनुहोस् भनेर भनेको छ यहाँ। अनि वाखारीमासिता हजुर बुझेँ हुन्छ भन्ने बुझिन्छ। इत्ते किमास जाँदै गर्नुहोस्, हुन्छ जाँदै गर्नुहोस् भनेर जो रिप्लाई दिनेले भन्न सकिन्छ साथीहरू। वाखारीमासिता इत्ते कुदास किमास, इत्ते किमासले हुन्छ जाँदै गर्नुहोस्, जाँदै गर्नुहोस् भन्ने बुझिन्छ है साथीहरू। किमासले आउनु मात्र नभएर इत्ते किमास भनेको छ नि त, जाँदै गर्नुहोस् भन्ने बुझिन्छ है साथीहरू। अब हाची भन्नु रहेको छ आशा जिउजिनी कित्ते कुदासाई बिहान 10 बजे आउनुहोस्। आशा जिउजिनी कित्ते कुदासाई भनेको आशा बिहान जिउजिनी 10 बजे चाहिँ आउनुहोस् भनेको छ। हाई वाखारीमासिता दोकोदे आउन्देशका हुन्छ बुझे। आउन्देशका भनेको आइमासको आउन्देशका हुन्छ है साथीहरू। न फर्ममा कहाँ भेट्दा ठिक हुन्छ भनेर यो यसरी सेन्टेन्स बनेको छ साथीहरू। दोकोदे आउन्देशका भनेर भनेको छ साथीहरू। अनि आसितावा च्यौत्तो भनेर यसरी रिप्लाई दिन सक्छ। भोलि अलिकति बिजी भएको अवस्था आसितावा चेत्तो भन्छ नि है साथीहरू, यस्तो रिप्लाई पनि दिन सकिन्छ। अनि अर्को दिएको छ एखिनो मायनी आइमास्यो, स्टेसनको अगाडि भेटौँ है त भनेर यसरी पनि भन्न सकिन्छ साथीहरू। अर्को नम्बर रहेको छ च्यौतो मात्ते कुदासाई, एकछिन पर्खनुहोस्। चेत्तो मात्ते कुदासाई, च्योत्तोले एकछिन भन्ने बुझिन्छ साथीहरू। मात्ते कुदासाई ते फर्म प्लस कुदासाईले रिक्वेस्टलाई जनाउँछ, एकछिन पर्खनुहोस् भनेर रिक्वेस्ट गरे भने कसैले। हाई सुमिमासेन हुन्छ कृपया हाई सुमिमासेन अथवा हाई भन्न नि सकिन्छ, त्यति भने नि हुन्छ साथीहरू। अनि अर्को रहेको छ हायकु खाएरु नाइतो जिखानी मानि आउ नोवा मुजुखासी देश। अब तपाईँलाई कसैलाई पर्खिने टाइम छैन भने यो रिप्लाई दिनु होला साथीहरू। अर्को नम्बर रहेछ आसिता रेउकोनी इकी मास्यौ, भोलि घुम्न जाउँ न त भनेर यसरी इकिमास्यौ का भन्न पनि सकिन्छ, इकिमास्यौ जाउँ भनेर भनिन्छ साथीहरू। यसको उत्तर रहेछ इदेशने ठिक छ, इकिमास्यौ जाउँ, इदेशने इकिमास्यौ ठिक छ जाउँ भनेर यसरी रिप्लाई दिनु होला साथीहरू आफ्नो साथीहरूलाई। अथवा आफूलाई टाइम छैन भने नि सुमिमासेन इकिताई केदो च्यौतो जिखानगा नाइदेश, क्षमा चाहन्छु जान त मन छ तर समय छैन। यसरी सुमिमासेन इकिताई केदो च्यौतो सुमिमासेन भन्न सकिन्छ साथीहरू। अर्को रहेको छ, अर्को जिउ इचिबानमा रहेको छ क्यौनो एरु गोजी मादे नि कोनो सिगोतो ओ वारानाइतो इकेमासेन। आज 5 बजे, योरु भनेको साँझको 5 बजे, गोजी मादे नि कोनो सिगोतो वारानाई भनेको नसकाइकन है, नसकाइ वारानाई इतो इकेमासेन भनेर मिल्दैन भनेर छ है साथीहरू। अनि रिप्लाई दिँदा हाई वाखारिमासिता सोरे हो सुरेबा आसितानो तामेनी राकुनी नारीमास, हस् त्यसै गरौँ भोलिको लागि सहज हुन्छ भन्दाखेरि राकुनी नारीमास आसितानो तामेनी आसिता भोलिको लागि राकुनी नारीमास भनेको सहज हुन्छ, राकुनी नारीमासले सहज भन्ने जनाउँछ है साथीहरू। हाई वाखारीमासिता सोरे हो सुरेबा, सुरेबा त्यसो गरेमा भोलिको लागि चाहिँ सहज हुन्छ। अर्को नम्बर रहेको छ कोनो रेउरी दौ देशका यो खाना कस्तो छ भन्यो भने कोनो रेउरी दौ देशका भनेर आउँछ है साथीहरू। यो यस्तो क्वेसनहरू आउन सक्छ अथवा खाइबा कन्भर्सेसन गर्दाखेरि सुगोकु ओइसी देश धेरै मिठो छ भनेर अलि अमेजिङ टाइपले भन्नु होला, सुगोकु ओइसी देश भनेर यसरी भन्नु होला। अनि अथवा ठिकै ठिकै छ भन्दा मामा देश भनेर मामाले चाहिँ ठिकै ठिकै छ भनेर बुझिन्छ साथीहरू। सुगोकु भनेको धेरै है साथीहरू, सुगोकु ओइसी देश अथवा मामा देश भनेर यसरी भन्न सकिन्छ। अर्को रहेको छ आनाता वा दोनो इरुनो फुकु ओ इचिबान सुकी देशका, तपाईँलाई कस्तो कलरको कपडा मनपर्छ? यस्तो क्वेसनहरू नै आफ्नो साथीहरूसँग कन्भर्सेसन गर्दा हुनसक्छ साथीहरू। आनाता वा दोनो इरुनो फुकु हो इचिबान सुकी देशका, इचिबान भने नम्बर 1 मनपर्छ होइन। वातासी वा सिरोइ इरुगा दाई सुकी देश, मलाई चाहिँ सेतो कलर चाहिँ सबैभन्दा मनपर्छ अथवा कुरै आमाई जस्तो हजुरलाई मनपर्छ त्यस्तै गर्नु ल। अर्को रहेको छ कोनो फुकु हो कि तारा वातासिनी दौ मिमासका, यो कपडा लगाउँदा चाहिँ मलाई दौ मिमासका भनेको कस्तो देखिन्छ, मिमासका भनेको देखिन्छ है साथीहरू, कस्तो देखिएको छ भन्दाखेरि दौ मिमासका भनेर भनिन्छ है साथीहरू। तोत्तेमो नियात्ते इमास भनेको एकदमै सुहाएको छ, नियात्ते भनेको सुहाउनु अथवा एकदमै चिटिक्क हुनुलाई नियात्ते भनिन्छ है साथीहरू। अर्को नम्बर रहेछ कोनो सिगोतो वा आनातागा माचिगाए मासिता, यो काम तिमीले गलत गर्यौ भनेर आदेश आउँछ है साथीहरू। यसरी कोनो सिगोतो वा आनातागा माचिगाए मासिता भनेको यो काम चाहिँ तिमीले गलत गर्यौ, माचिगाई भनेको मिस्टेक गर्यौ भनेर भन्दाखेरि होन्तौनी गोमेन्नासाई एकदमै क्षमा चाहन्छु, होन्तौनी गोमेन्नासाई अथवा होन्तौनी सुमिमास गोमेन्नासाई भन्नु होला आफूले गल्ती गर्दा होन्तौनी गोमेन्नासाई जिखाइ कारा के हो चुकेमास, अर्को पटकदेखि ध्यान दिनेछु। जिखाइ कारा भनेको अर्को पटक है साथी, अर्को पटक काराबाट ध्यान दिने गर्छु। अर्को नम्बर रहेछ ए दाइजोबु देश, हुन्छ ठिकै छ, अब त्यो गल्ती गरे पनि अब माफी मागेपछि ए दाइजोबु देश ठिकै छ, के हो चुकेते कुदासाई ठिकै छ ध्यान दिएर गर्नुहोस् भनेर भन्न सक्छ आफ्नो बुच्चेहरूले सेच्चेहरूले। अब के हो चुकेते कुदासाई, के हो चुकेते भनेको ध्यान दिएर गर्नु है साथीहरू। अर्को नम्बर रहेछ सिकोतो हाजिमेरू मायनी उमाकु यारु, यारु हो हो ओ मानान्दे कुदासाई भनेको काम गर्नु अगाडि सिगोतो हाजिमेरु माएनी उमाकु भनेको राम्रोसँग है साथीहरू। यारु हो हो भनेको गर्ने तरिका चाहिँ राम्रोसँग सिक्नुहोस् भनेको छ है साथीहरू।
ありがとうございます。皆さん、पुरा भिडियो हेरेर साथ दिनुभएकोमा। じゃあまた次のビデオ持ってきます。さよなら皆さん。यस्तै यस्तै भिडियोहरू हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन दबाएर राख्नुहोला साथी।